नमस्कार, म टेक नारायण भट्टराई। नयाँ मन्त्रीमा केही आशा लाग्दा केही विशेष अनुहार जस्तो कि गगन थापाहरूलाई ल्याउन प्रधानमन्त्रीलाई रहर पलाएको छ। यो रहरका पछाडि खास कारण छ। एक वर्ष प्रगति समीक्षाको लेखाजोखा छायामा पार्ने दाउमा छन् प्रधानमन्त्री प्रचण्ड। केही नयाँ र विशेष अनुहारहरूलाई मन्त्री बनाएर आफ्नो नालायकी छोप्ने जुक्तिमा प्रधानमन्त्री रहेको जानकारहरू बताउँछन्। विस्तृतमा यसबारेमा आज केही बेरमा जाउँला। प्रधानमन्त्री प्रचण्ड पछिल्ला दिन सिंहदरबारमा चिडिएर अस्वाभाविक शैलीमा भूतभूतिने गरेका छन्। उनको छटपटी बालुवाटारमा समेत छचल्किने गरेको छ। दर्शकवृन्द, हिजो मङ्गलबार त प्रधानमन्त्री प्रचण्ड सिंहदरबारमा तमासा देखाउन समेत उत्रिएछन्। बिहान ठिक 10 बजेको समय छोपेर प्रधानमन्त्री सिंहदरबारमा छड्के हान्ने शैलीमा आफ्नै कार्यालयदेखि अन्य मन्त्रालयहरू चार्न उत्रिएछन्। त्यो सिलसिला आज पनि जारी थियो। 10 बजेदेखि 3 बजेसम्म प्रधानमन्त्रीले कार्य प्रगति केही छैन, प्रशासनिक संयन्त्रले के गरेर समय बिताउँछ भन्दै छड्के अनुगमन शैलीमा सिंहदरबारभित्रका कोठा चोटा चार्नमा 5 घण्टा बिताएछन् प्रधानमन्त्रीले। जब पर्यो रात तब मात्रै तात भन्या जस्तो प्रधानमन्त्रीलाई आफ्नो सरकारको एक वर्ष प्रगति सुनाउने बेला आएपछि बल्ल कार्य प्रगति देखाउने भूत सवार भएको छ। आफू प्रधानमन्त्री भएपछिको एक वर्ष उपलब्धि देशवासीलाई सुनाउने दिन नजिक आएपछि मात्रै प्रधानमन्त्रीको होस हवासको ढ्याङ्ग्रो ठटिएको छ। यति बेला अब सरकारका काम र प्रगतिको स्पिड बढाउनु पर्यो, कसै गरी गियर बढाउनुस्, यो पाराले हुँदै हुँदैन भन्दै मन्त्री, मुख्य सचिव, सचिवहरू र कर्मचारी तन्त्रलाई एकाएक सातो लिन उत्रिएका छन् प्रधानमन्त्री। एक वर्ष प्रगति के सुनाउने, अर्को एक वर्ष यो यो गर्छु भनेर कसरी कुन मुखले भन्ने, यस्तो तालले अब हुँदैन भन्दै प्रधानमन्त्री सिंहदरबार र बालुवाटारमा जनतालाई सुनाउने प्रगति चाहियो भन्दै टकटकिने गरेका छन् पछिल्ला दिन। आज बुधबार सिंहदरबारमा प्रधानमन्त्रीले निराश मुद्रामा भनेका छन्, मैले सरकारको नेतृत्व लिएको एक वर्ष भयो, प्रगति ठिक देखिएन। अब मैले क्यालेन्डर नै बकाइदा बनाएर सबै मन्त्रालयको प्रगति समीक्षा गर्छु, सबैलाई मन्त्रालयमा बोलाउँछु मेरो कार्यालयमा। अब म 10 बजे नै कार्यालय आउँछु। त्यो सिलसिला सुरु भइसकेको छ। जनतालाई डेलिभरी दिनै पर्छ, अब जनतालाई केन्द्रमा राखेर काम गर्नै पर्छ। प्रधानमन्त्रीलाई बडा काम गर्ने मुड आएको छ। दर्शक, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा एक्सन रुम नामको एउटा कक्ष छ। केपी शर्मा ओलीका पाला त्यो एक्सन रुम सुरु भएको थियो। त्यो कक्षको ढोका 6 महिनापछि मात्रै बल्ल खुल्यो। कारण प्रधानमन्त्रीलाई अब यति बेला कसै गरी एक वर्ष उपलब्धिमा केही न केही देखाउनै पर्ने बाध्यता छ। देखाउने के, त्यसको खोजीमा अहिले प्रधानमन्त्रीले पुरै ताकत लगाएका छन्। त्यसै अन्तर्गतमा त्यो एक्सन रुम पनि खोलिएको हो। त्यसै क्रममा 6 महिनापछि एक्सन रुममा छिरेर प्रधानमन्त्रीले नारायणघाट बुटवल सडक खण्ड र मुगलिन पोखरा सडक खण्डको प्रगति के छ भर्चुअल निरीक्षण गरेका छन् एक्सन रुमबाट भिडियो मार्फत। त्यहाँबाट भिडियो कुराकानीमा सम्बन्धित फिल्ड अधिकारीहरूलाई प्रधानमन्त्रीले लटरपटर कुराहरू छाड्नुहोस्, प्रगति सुनाउनुहोस् भन्दै कसै गरी नतिजा देखाउन जोड लगाएका थिए। दर्शकवृन्द, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले हालसम्मको रिपोर्ट कार्ड केलाएर हेरेछ। अब त हेर्नु पर्यो, बेला आएको छ एक वर्ष प्रगति समीक्षा सुनाउने। 775वटा काम गर्नुपर्ने म्याद पुगेछ, तर काम भएछ जम्मा 278वटा मात्रै। हेर्नुहोस् है, 775वटा काम गरिसक्नुपर्ने म्याद गुज्रिसक्यो, तर त्यसमध्येका काम भएछन् जम्मा 278वटा मात्रै। बढाइ चढाइ गरेर रिपोर्ट दिँदा पनि पास अङ्कको छेउछाउ पनि नपुग्ने स्थिति देखेर प्रधानमन्त्री तनावमा आएका छन्। यो वर्षका लागि सरकारले 3421वटा लक्ष्य तोकेको छ। असोजसम्म 775वटा लक्ष्य पुरा गर्नुपर्नेमा जम्मा 278वटा मात्रै लक्ष्य पुरा भएको स्थिति छ। अनि कसरी भन्नु सरकार सफल छ, एक वर्षमा राम्रो गरिरहेको छ भनेर? फेरि असफल त झन् भन्नै भएन। गर्ने के? अहिले ढाँट छलको तयारी र आरोप प्रत्यारोपको निकै पारो चढेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा सचिवहरूको अस्ति सोमबारको बैठकमा तोकिएको लक्ष्य अनुसार उपलब्धि नभएको विषयले ततममसम्मको तितो पिरोको स्थिति पैदा गर्यो। पछिल्ला दिनमा प्रधानमन्त्रीको मुड जस्तो आक्रामक बनेको छ, उस्तै आक्रामक शैली मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालको पनि झल्किएको छ। मुख्य सचिव निकै दबावमा देखिन्छन् पछिल्ला दिन। उनले मन्त्रालयका सचिवहरूलाई बाचा गरेको प्रगति खै भन्ने आशयमा सिंहदरबार बैठकमा हकारेका थिए। प्रधानमन्त्रीले मुख्य सचिवलाई निर्देशन अनुसार काम नभएको भनेर हकार्ने अनि मुख्य सचिवले सचिवहरूको हुर्मत काट्ने स्थिति अहिले बनेको छ। काम नगर्ने मन्त्रीलाई हटाउने अनि प्रगति दिन नसक्ने सचिवहरूलाई कारवाही गर्ने भन्दै प्रधानमन्त्री आक्रामक बनेका छन्। मुख्य सचिवले काम नगर्ने सचिवहरूको जिम्मेवारी बदल्नेदेखि अप्रिय निर्णय लिने चेतावनी दिएका छन्। एक वर्षे प्रगति उतारेर आज बुधबारसम्म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउने निर्णय भएको थियो। अस्तिको बैठकमा सायद कनिकुथी उतारिएको प्रगति प्रतिवेदन प्रधानमन्त्रीका हातमा आज परेको पनि होला। त्यसबाट छानेर देशवासीका नाममा प्रगति सुनाउने तयारी छ। पुस 10 गते यो सरकारको एक वर्ष पुरा हुँदैछ। दर्शकवृन्द, प्रधानमन्त्री प्रचण्डलाई लागेको छ म 100% काम गरिरहेको छु, तर कर्मचारी तन्त्र र मन्त्रीहरूको काम देखिएन। एक वर्षमा नतिजामुखी काम हात नलागेकोमा प्रधानमन्त्री कर्मचारी तन्त्र र आफ्नै मन्त्रीहरूसँग चिडिएका छन्। प्रधानमन्त्रीले आफ्नो नालायकी ढाकछोप गर्न गठबन्धन सरकारको बाध्यता बताउनेछन्। अब माओवादी मात्रैको सरकार हुन्थ्यो भने नतिजामुखी काम गर्न सकिने थियो, तर माओवादी भन्दा अन्य दलका मन्त्रीहरू धेरै छन् अनि चाहे जस्तो नतिजा कसरी दिन सकिन्छ? माओवादी पार्टीभित्रको आन्तरिक ब्रिफिङमा त प्रधानमन्त्रीले असफलता मात्रै स्वीकारेका छैनन्, दोष कहाँ लगेर खन्याउने त्यसको पनि निदो गरिसकेका छन् र त्यो प्रकारले माओवादीमा तयारी र ब्रिफिङ भएको छ। प्रचण्डको तेस्रो प्रधानमन्त्री कार्यकाल पनि परिणाममुखी नदेखिएपछि उनी पछिल्ला दिन निकै छटपट्टिमा छन् र त्यो छटपट्टि अहिले छताछुल्ल भइरहेको छ दिन प्रतिदिन। सरकारको एक वर्ष कार्य सम्पादन प्रतिवेदन सुनाउने अहम बेला आएपछि निष्फल एक वर्षको दोष अन्तै कतै देखाएर प्रधानमन्त्रीले आफ्नो नालायकी छोप्ने उही पुरानो जुक्ति अजमाउन अग्रसर छन्। त्यो प्रकारको तयारी र घटनाक्रमहरू विकसित भइरहेका छन्। कतिसम्म भने नयाँ मन्त्रीमा केही आशा लाग्दा अनुहार अघि सार्ने र एक वर्षे प्रगति समीक्षाको लेखाजोखा छायामा पार्ने दाउमा छन् प्रचण्ड। उनले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई मन्त्री बनाउने चाहना निकटस्थसँग व्यक्त गरेका छन्। काङ्ग्रेसमा समेत गगन थापालाई मन्त्रीमा अघि सार्न उनले अर्थात् प्रधानमन्त्रीले भूमिका तयार पार्दै गरेका जानकारहरू निकटस्थहरू बताउँछन्। माओवादीका वर्षमान पुनलाई पनि उनले प्रधानमन्त्रीले मन्त्री बनाउने तयारी गरेका चर्चाहरू आइरहेका छन्। एक वर्षे उपलब्धि खासै केही नदेखिएपछि मन्त्रीमण्डलको हेरफेरदेखि अनुगमनका चटारो र कर्मचारीलाई टाठो ठाडो निर्देशन दिने जस्ता गतिविधिबाट प्रधानमन्त्रीले आफ्नो छटपट्टि कुण्ठा पोखिरहेका छन्। दर्शकवृन्द, प्रधानमन्त्रीले गगन थापालाई मन्त्री बनाउन चाहेको चर्चा एकातिर छ, अर्कोतिर उनै गगन थापा प्रधानमन्त्रीकै कारण सरकारको कार्य प्रगति हुन नसकेको बताउँदैछन्। केही दिन अघि प्रधानमन्त्रीले सरकारको कार्य सम्पादन समीक्षामा बोलाएका बखत आफूले बताएको त्यही कुरा गगन थापाले आज राज्य व्यवस्था तथा सुशासन समितिमा यसरी सुनाउँदै थिए। संक्षेपमा सुनौ।
केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीले एउटा छलफल बोलाउनु भएको थियो, खास गरी विकास निर्माणको काम अलि अगाडि किन बढेन भनेर। मैले उहाँलाई एउटा कुरा भनेको थिएँ, नेपाल सरकारले समयमा गर्छु भनेर सुरु गरेको विकास निर्माण अवरोध पुर्याउने सबैभन्दा ठुलो निकाय भनेको, तह भनेको, जे भन्यो त्यो भनेको अरू कोही पनि होइन, नेपाल सरकारै हो। त्यो प्रधानमन्त्री तपाईँको सबै काम रोक्ने मान्छे को हो भन्दा तपाईँ नै हो, अरू कोही पनि होइन, तपाईँ नै।
गगन थापाको अभिव्यक्ति प्रधानमन्त्रीकै कारण सरकार कामकाजी बन्न सकेन। दर्शकवृन्द, अनौपचारिक कुराकानीमा माओवादीकै एक नेता भन्दै थिए, मैले त गर्न खोजेकै हो तर भन्दै दोषभार कता खन्याउने भन्नेमा अध्यक्ष कमरेडले दिमाग लगाइरहनु भएको छ यति बेला। उनका अनुसार कर्मचारी तन्त्र र मन्त्रीहरूलाई दोष देखाउन प्रचण्ड उत्रिसकेका छन्। एक वर्षे सरकारका उपलब्धि शून्य भन्दा के कारणले सरकार असफल भयो, आफ्नो कमजोरी लगेर प्रचण्डले कहाँ थुपारिदिने हुन् त्यो सुन्न तयार भएर बस्दा हुन्छ एक वर्षको उपलक्ष्यमा। माओवादी नेताकै हैरानी र दिगदारी मिश्रित यो प्रकारको भनाइ आइरहेको छ। घतलाग्दा केही ताजा सन्दर्भहरूसहितको यो चर्चा अझै बाँकी छ। यही सन्दर्भमा सहकर्मी सुजन चालिसेले तयार पारेको यो रिपोर्ट हेरौँ।
2 हप्ता अघि प्रधानमन्त्रीले एक कार्यक्रममा सम्बोधन गर्दै भनेका थिए, मैले प्रधानमन्त्री बन्ने बित्तिकै सचिवहरूलाई दिएको निर्देशनको परिणाम निराशाजनक देखियो, कहीँ न कहीँ समस्या छ, समाधान गर्ने उपाय खोज्नै पर्नेछ। त्यसको एक हप्तापछि बसेको मन्त्रीपरिषद बैठकले 7 जना सचिवहरूको जिम्मेवारी हेरफेर गर्यो। अनि गएको सोमबार ललितपुर महानगरको स्थापना दिवसमा बोल्दै प्रधानमन्त्रीले अबको एक वर्षमा फरक रफ्तारमा काम गर्न चाहेको बताए।
मेरो एक वर्ष पनि पुरा हुँदैछ सरकारको नेतृत्व गरेको। यो पटक एक वर्षपछि म अलि अर्को ढङ्गले काम गर्न चाहन्छु, राष्ट्रको निम्ति, जनताको निम्ति, प्रदेश र स्थानीय तहलाई अझ बलियो बनाउनको निम्ति। मैले गरेका सकारात्मक प्रयासलाई सकारात्मक सोचसहित रिकग्नाइज नगरिदिनु, सकारात्मक सोचलाई प्रोत्साहन नदिनु हो। मैले त्यो पीडा पनि बेला बेलामा महसुस गर्ने गरेको छु।
गत मङ्सिर 28 गते प्रधानमन्त्रीले डाकेको चालु आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेटको चौमासिक समीक्षा बैठकमा कुनै पनि मन्त्रालयको प्रगति सन्तोषजनक पाइएन। खास गरी प्रधानमन्त्री प्रचण्ड अर्थ मन्त्रालयको कामप्रति असन्तुष्ट छन्। कुल विनियोजित बजेटमध्ये असोजसम्म 16.2% मात्रै खर्च भएको छ भने पुँजीगततर्फको खर्च 12%मा सीमित छ। सरकारको एक वर्ष पुग्नै लाग्दा मुलुकको अर्थतन्त्रमा सुधार हुन नसकेको, विकास खर्च, व्यापार घाटा लगायत आर्थिक सुधार नभएको प्रधानमन्त्रीको निष्कर्ष छ। यता पर्यटन मन्त्रालय, स्वास्थ्य मन्त्रालय तथा भौतिक पूर्वाधार मन्त्रालयको उपलब्धि पनि अत्यन्तै खराब छ। गृह, परराष्ट्र र सञ्चार मन्त्रालयको उपलब्धि सन्तोषजनक छैन। मन्त्रालयको प्रगतिको यो दुर्दशाले सत्तारूढ दलहरूभित्र मन्त्री फेरबदलको दबाव चर्किएको छ।
हामीले जो आशा गरे जस्तो काम नभइरहेको खालको कुराहरू आइरहेछन्। त्यो हाम्रो दलबाट गएका दुईटा मन्त्रीको मात्रै होइन, अहिले सिङ्गो यो क्याबिनेटभित्रका धेरै मन्त्रीहरूको बारेमा वास्तवमा सन्तुष्टि हुने टाइपको कामहरू भइरहेको देखिँदैन। एक नम्बर के के देखिएन त? बजेट त असार मसान्तमा पास भएको थियो है, साउन भदौ असोज कार्तिक 4 महिना बित्यो, मङ्सिर महिना नै सिद्धिन लाग्यो, अहिलेसम्म पारित भएका कार्यक्रमको कार्यान्वयन भएको छैन।
मैले मत दिएर, म जस्तो काङ्ग्रेसको साथीले मत दिएर बनाएको पुष्पकमल दाहाल प्रचण्डको सरकारले यो एक वर्षमा 100 अङ्कको मार्कसिट छ र मलाई कपी जाँच भनेर भन्यो भने म 10 अङ्क मात्रै दिन्छु। सरकार अब यसरी काम गर्न सकेको छैन, चित्त बुझाउने कुरै छैन, गर्न सकेकै छैन। त्यसैले म त बारम्बार भनेको छु, अब एक वर्ष बाँकी छ, बोलाउँ, बसौँ, सँगै कुराकानी गरौँ।
भ्रष्टाचारीप्रति छानबिन र कारबाहीमा निर्मम बन्ने बताएका गृहमन्त्री अहिले प्रभावहीन बनेका छन्। माओवादीबाटै पर्यटन मन्त्री बनेका सुदन किराँती स्टन्टमा रमाउने गरेको भन्दै पार्टीभित्रै आलोचना हुने गरेको छ। उनी मात्रै होइन, स्वास्थ्य मन्त्री मोहन बस्नेत, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला लगायत केही मन्त्रीहरू प्रचारबाजीमै रमाउने गरेका छन्। यसरी सबै पक्ष हेर्दा गठबन्धनको सरकार रहेका बेला भागबण्डा र कोटाका मन्त्रीहरू परिणाममुखी नबनेको निष्कर्षमा पुगेका प्रधानमन्त्री आफै पनि प्रभावकारी बन्न सकेका छैनन्। यस्तो अवस्थामा मन्त्री फेरबदलको आन्तरिक तयारी भइरहेको छ भनिएको छ। यद्यपि पुस 10 गतेभित्रै मन्त्री परिषद हेरफेर गर्ने उनको हतारोमा भने गठबन्धन दलहरूले कति साथ दिन्छन् त्यो भने हेर्न बाँकी छ।
दर्शकवृन्द, प्रधानमन्त्री प्रचण्ड भएको यो तेस्रो पटक हो प्रधानमन्त्रीका रूपमा प्रचण्डलाई हामीले देख्दैछौँ। उनले तेस्रो पटक कार्यभार सम्हाल्दै गर्दा यसअघि ढङ्ग पनि पुगेन, कताकति मेरो अलमल पनि अलिकति भयो, तर अब यो तेस्रो पटकको चाहिँ साँच्चीकै देश र जनताका लागि काम गर्छु यो पटकमा भनेका थिए प्रधानमन्त्रीले। तर यो पटक त झन् हालत खराबको अवस्था छ। प्रचण्ड आफ्ना कमजोरी छोप्न र केही हुँदैछ है भन्ने भ्रम दिन निकै सिपालु छन्। एक वर्ष प्रगति गतिलो नहुने भएपछि उनले अब नयाँ ढङ्गले अघि बढ्ने हौवा खडा गर्दैछन्। नयाँ ढङ्गले प्रचण्डको त्यो नयाँ ढङ्ग, नयाँ सिरा, नयाँ परिस्थिति के त? व्यावसायिक अन्तरालपछि थाँतिरहेको यही विषय अर्थात् प्रचण्ड छटपट्टिको बाँकी चर्चा र अन्य प्रसङ्गहरूसहित आउनेछु। विश्राम। पुनः स्वागत छ दर्शकवृन्द। प्रचण्ड नेतृत्वको सरकारले एक वर्ष खपत गरेको छ। गत सप्ताह प्रधानमन्त्री प्रचण्डले सरकारका सचिवहरूलाई दिएको निर्देशन र कार्यादेश पालना नभएको भन्दै अपेक्षित काम हुन नसकेकोमा गुनासो पोखेका थिए, सचिवहरूलाई हकारेका थिए। कर्मचारी तन्त्रले काम नगरेकोमा प्रधानमन्त्री असन्तुष्ट छन्। पुस 10 गते आफ्नो सरकारको ठिक एक वर्ष पुरा हुने मिति नजिकै गर्दा प्रधानमन्त्रीको अर्को असन्तोष सुनिएको छ। मन्त्रीहरूको काम प्रभावकारी भएन। पहिले सचिवहरूको, त्यसपछि अब मन्त्रीहरूमा दोष जाँदैछ। देशको प्रमुख कार्यकारीले आफ्नो मातहतलाई बेकममा देखाएर आफू चाहिँ कामकाजी कसरी प्रमाणित गर्न सक्छन्? स्वयं प्रधानमन्त्रीको कार्यक्षमता, लगन र इमान्दारिताको अभावका कारण उनी मातहतको कामकाजी संयन्त्र पङ्गु बनेको यथार्थ प्रधानमन्त्रीलाई कर्मचारी तन्त्र र मन्त्रीगणले मुख फोरेर भन्न मिलेन। तर प्रधानमन्त्रीको दाउ के देखिन्छ भने अब सरकारका वर्ष दिनका उपलब्धि देखाउनु पर्नेछ, देखाउन लायक कार्यप्रगति यो सरकारको छैन, गर्ने के त, कर्मचारी तन्त्रले सघाएन, मन्त्रीहरूको काम कारबाही फितलो भयो, मैले त कोसिस गरेकै हुँ। प्रचण्ड आफ्ना कमजोरी छोप्न र केही हुँदैछ भन्ने भ्रम दिन निकै सिपालु छन्। एक वर्षे प्रगति गतिलो नहुने भएपछि उनले अब नयाँ ढङ्गले अघि बढ्ने हौवा खडा गर्दैछन्। ललितपुरको महानगरको सभामा त उनले अब सरकार केही गर्दैछ भनेर बडा चाहिँ भाउ दिँदै थिए। प्रचण्डको नयाँ ढङ्ग, नयाँ सिरा, नयाँ परिस्थिति के त? मन्त्रीमण्डलमा अब हेरफेर, नयाँलाई पद बाँड्नु अर्थात् मन्त्री बनाउनुलाई नै प्रधानमन्त्री प्रचण्डले सरकारको नयाँ कदम बताउनेछन् र अब केही हुन्छ है भन्ने भ्रम पार्न कोसिस गर्नेछन्। एक वर्ष उपलब्धिको लेखाजोखा छाडेर नयाँ मन्त्रीका मुख मोडामा सत्ता साझेदार दलहरू मात्रै होइन, आमजन पनि भुल्नेछन्। यो प्रचण्डलाई थाहा छ। प्रचण्डको विषयान्तर गर्ने जुक्ति अब सायद देखिनेछ, त्यसको कोसिस चलिरहेको छ। तर काङ्ग्रेस त्यसमै बाधा बन्ने देखिँदैछ। प्रचण्ड प्रधानमन्त्री बनेको यो तेस्रो पटक हो। उनले तेस्रो पटक कार्यभार सम्हाल्दै गर्दा यसअघि ढङ्ग पनि पुगेन, अलमल भयो, तर अब साँच्चीकै देश र जनताका लागि काम गर्छु भनेका थिए। सिंहदरबारमा सचिवहरूको कार्यप्रगति सुने प्रचण्डले अनि प्रधानमन्त्री दिगदारी त्यहाँ उतार्न उत्रिए। मन्त्रीहरूको प्रगति समीक्षामा पनि प्रचण्ड फेरि निराश। खासमा उनी आफैसँग निराश हुनुपर्ने देखिन्छ, किनकि उनले बाचा गरे जस्तो देश र जनताका लागि काम गर्ने अवसर यो तेस्रो उनका लागि थियो, आफैले खेर फालेका छन्। प्रधानमन्त्री पदको कार्यभार सम्हाल्दा यसअघि काम गर्न चाहेर पनि नपाएको, तर अब काम गरेर देखाउने प्रचण्डको बाचा थियो। उनलाई थाहा थियो कि माओवादीको एकमना सरकार त यो होइन, अनेकन दलहरूसँग सत्ता साझेदारी छ। तैपनि प्रचण्डले अभूतपूर्व काम गरेर यो मौकाको उपयोग गर्ने दाबी गरेका थिए। यसअगाडिका दुई मौका खेर गए पनि यो खेर जान दिन्न भनेका थिए। तर उनै प्रचण्ड एक वर्षमा खासै कार्य प्रगति नदेखिएपछि गठबन्धनको सरकारमा बसेर कसरी काम भने जस्तो गर्न सकिन्छ भन्ने तहमा उत्रिँदैछन्। अब एक वर्ष पुरा भएको मिति पुस 10 गते प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गर्ने तयारी छ। एक वर्ष प्रगति सुनाउनु छ, आगामी वर्षका लागि यो यो गर्छु भनेर अझै बाचा पनि त्यही बखतमा गर्नु छ। अघिल्लो वर्षका बाचा पुरा भएको केही छैन, नयाँ बाचा थपेर कसरी देशवासीका नाममा सम्बोधन भन्दै मुख देखाउने प्रचण्डलाई अहिले सकस परेको छ। उनले आफ्नो सचिवालय निकटका नेताहरू र केही मन्त्रीहरूलाई एक वर्ष सम्बोधन कसरी पत्यार लाग्दो, अलि भर लाग्दो बनाउने हो भनेर राय परामर्श लिनेदेखि त्यसलाई कागजी उतार गर्ने सम्मको जिम्मेवारी तोक्दैछन्। तोकिएका मान्छेहरू काममा खटिएका छन्। अहिले मुख्य सचिवदेखि प्रधानमन्त्री कार्यालयका अधिकारीहरूलाई जसरी हुन्छ प्रगति देखाउने गरी तयारी गर्न प्रधानमन्त्रीले निर्देशन दिएका छन्। तर के प्रगति देखाउने? खास गरी मुख्य सचिव र प्रधानमन्त्री कार्यालयका अधिकारीहरू पुरपुरमा हात लगाउने स्थितिमा छन् यति बेला। दर्शक, मङ्सिर 28 गते सिंहदरबारमा प्रधानमन्त्रीले मन्त्रालयगत प्रगति विवरण सुन्न सुनाउन समीक्षा भेला डाकेका थिए। त्यहाँ 21वटा मन्त्रालयको चालु आर्थिक वर्षको हालसम्मको प्रगति उतार गरी प्रस्तुत गरिएको थियो। मन्त्रालयगत हिसाबले प्रधानमन्त्रीले एक एक गरेर मन्त्रालयका प्रगतिहरू सुन्दै गए।
तर देशवासीका नाममा सम्बोधनका क्रममा एक वर्ष उपलब्धि भनेर गन्ती लगाउन लायक विषय त्यहाँ प्रधानमन्त्रीले पाएनन्। रिपोर्ट कार्डमा पूर्णाङ्कको त कुरै छाड्नुहोस्, पास अङ्क समेत पुर्याउने मन्त्रालय दुर्लभ देखेपछि प्रधानमन्त्री चिडिएका थिए। कतिसम्म भने मन्त्रालयको प्रगति विवरण खत्तम कोटीको भन्दै त्यो समीक्षा बैठकका निराशाजनक समाचारहरू बाहिर नआउन् भन्नेमा समेत प्रधानमन्त्रीको सचिवालयले चलाखी मात्रै होइन, बदमासी समेत गरेको थियो। मन्त्री र सचिवहरूलाई यस्तो बेइज्जत हालतको समाचार बन्यो भने के हुन्छ भन्दै समाचार आउने परिस्थिति नबनोस् भन्दै अप्रत्यक्ष धम्क्याइएको थियो। मन्त्रालयगत रिपोर्ट कार्ड सुधारिएको चाहिने भन्दै त्यो समीक्षा बैठकको स्थिति खासै सार्वजनिक पनि भएन। त्यो बेलै रिपोर्ट कार्ड सार्वजनिक गर्नुपर्नेमा थप तयारी र सुधारसहित पछि सार्वजनिक गर्न समय तन्काइएको त्यहाँ बैठकमा सहभागी एवं जानकारहरू बताउँछन्। प्रधानमन्त्री प्रचण्डले मन्त्रीहरूलाई पुस 5 गतेदेखि 10 गतेसम्म काठमाडौँ उपत्यका नछाड्न निर्देशन दिँदै आफ्नो रिपोर्ट कार्डमा केन्द्रित हुन र मेहनतका साथ रिपोर्ट सुधारेर बुझाउन उर्दी दिएका छन्। अहिले अब मन्त्रीहरूलाई बाहिर जान छुट छैन, किनभने 10 गते प्रगति सुनाउनु छ, देशवासीका नाममा सम्बोधन गर्नु छ। प्रधानमन्त्रीले मन्त्रीहरूलाई रिपोर्ट कार्ड बुझाउन दिएको निर्देशन उप नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले सार्वजनिक तहमै प्रतिवाद गरेका छन्। उनले मन्त्रीको होइन प्रधानमन्त्रीकै रिपोर्ट कार्ड चाहियो भनेका छन्। नुवाकोट काङ्ग्रेसको जिल्ला सम्मेलनमा बोल्ने क्रममा शेखर कोइरालाले भनेका छन्, सरकारको समीक्षाको बेला आएको छ, अर्थमन्त्रीजी यहीँ हुनुहुन्छ, पुस 5 गतेदेखि 10 गतेसम्म मन्त्रीजीहरूलाई काठमाडौँ नछाड्न प्रधानमन्त्रीले भनेको सुनेको छु। रिपोर्ट कार्ड हेर्ने रे प्रधानमन्त्रीले, म त प्रधानमन्त्रीको रिपोर्ट कार्ड मागिरहेको छु। उनको भनाइ थियो, संसदीय व्यवस्थामा मन्त्रीहरूको जस अपजस पनि प्रधानमन्त्रीले लिनुपर्छ। प्रधानमन्त्रीज्यू, तपाईँको रिपोर्ट कार्ड हामीलाई चाहिएको छ। शेखर कोइराला।
सरकारको पर्फर्मेन्सको कुरा आइरहेको छ। मैले सुनेको, मलाई थाहा छैन, मन्त्रीज्यू त यहीँ हुनुहुन्छ। 5 गतेदेखि 10 गतेसम्म काठमाडौँ नछोड्नु मन्त्रीहरूलाई भन्नुभएको छ। रिपोर्ट कार्ड हेर्ने होला। म त प्रधानमन्त्रीको रिपोर्ट कार्ड मागिरहेको छु। प्रधानमन्त्री, किनभने देशको प्रधानमन्त्रीले कस्तो काम गर्नुभयो भन्ने कुरा हुन्छ। संसदीय व्यवस्थामा जतिसुकै अर्थमन्त्रीले राम्रो गर्नुहोस् नराम्रो गर्नुहोस्, त्यसको सबै जस अबजस प्रधानमन्त्रीले लिनुपर्छ। अनि प्रधानमन्त्रीले रिपोर्ट कार्ड लिने, हामीले प्रधानमन्त्रीको रिपोर्ट कार्ड लिने हो। प्रधानमन्त्रीज्यू, तपाईँले तपाईँको रिपोर्ट कार्ड हामीलाई चाहिएछ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु।
प्रधानमन्त्री प्रचण्डको कार्यकालको यो आर्थिक वर्षको विकास खर्चको हालत हेर्दा दयनीय छ। असोजसम्म जम्मा 16% मात्रै बजेट खर्च भएको छ। पुँजीगत तर्फको त झन खर्च 12% मात्रै छ। दर्शकवृन्द, प्रधानमन्त्री प्रचण्डले सकभर यही सातामै मन्त्रीहरू हेरफेर गर्ने सुर कसेका छन्। एक वर्षे प्रगति समीक्षाभन्दा नयाँ मन्त्रीमण्डलमा ध्यान खिचिने हुँदा प्रचण्डको यस्तो चाहना गाढा भएको बुझ्न सकिन्छ। तर नेपाली काङ्ग्रेसले राष्ट्रिय सभाको चुनावभन्दा अघि मन्त्री हेरफेर गर्न मानेको छैन। काङ्ग्रेसमा त्यसले असन्तुलन पैदा गर्ने जोखिम देखेर काङ्ग्रेस मन्त्री परिषदको यो हेराफेरीलाई पछि धकेल्न चाहन्छ। तर प्रचण्ड चाहन्छन् तत्कालै हुन्थ्यो यो मन्त्रीमण्डलको हेराफेरी भने मानिसहरू यसैमै रुमलिन्थे अनि एक वर्षको प्रगति समीक्षामा खासै चासो हुन्थेन। त्यो चुनाव हुँदैछ माघ 11 गते। माघ 11 गते प्रधानमन्त्रीले पुस 10 गते सम्बोधन गर्नुपर्नेछ। त्योभन्दा अगाडि चाहन्छन् प्रधानमन्त्री मन्त्री परिषदको हेरफेर होस् भनेर। काङ्ग्रेस बाहेकका दल नेकपा यस र जसपालाई भने प्रधानमन्त्री प्रचण्डले मन्त्री हेराफेरीको आफ्नो मकसदमा मनाइसकेका छन्, तर काङ्ग्रेस चाहिँ मानिरहेको छैन। यो स्थिति छ। दर्शकवृन्द, र अबको अन्त्यमा एउटा बेग्लै प्रसङ्ग यहाँनिर जोडौँ। प्रमुख प्रतिपक्षी नेकपा एमाले का उपाध्यक्ष विष्णु पौडेलले नेपाली जनताले मुलुकको शासनको बागडोर एमालेलाई सुम्पिन चाहेको बताएका छन्। यो निचोड मध्य पहाडी लोकमार्गमा जुन एमालेको मार्च पास चलेको थियो, अभियान चलेको थियो, त्यसबाट एमाले एउटा निचोड खिचेको छ। यो देशलाई अब एमाले चाहिन्छ, प्रधानमन्त्रीमा केपी शर्मा ओली चाहिन्छ, जनता मध्य पहाडी हिँड्दाखेरि त्यही बताए भन्ने छ। झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको एमाले मध्य पहाडी यात्राका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओली र पार्टी एमालेप्रति जनस्तरमा व्यापक लगाव देखिएको भन्दै एमाले अहिले उत्साहित छ, सत्ताका प्रति लालायित छ। अहिले देश र जनताले भोगेका समस्याहरूको समाधानका लागि ओली प्रधानमन्त्री र एमाले नेतृत्वको सरकार जनताले चाहेको एमाले नेताहरूको दाबी छ। जनचाहना प्रधानमन्त्रीमा ओली र एमालेको सरकार होस् भन्ने देखियो। उपाध्यक्ष विष्णु पौडेलको भनाइ छ, सबै उमेर समूहका जनताले पार्टी र अध्यक्ष ओलीलाई असाधारण रुचाएको पायौँ। यो आकर्षण पार्टीको पुँजी हो। एमाले सचिव योगेश भट्टराईको निचोड छ, मध्य पहाडी क्षेत्रको समष्टि यथार्थ उतारिएको छ र त्यसको अध्ययन गरेर त्यो क्षेत्रको विकासको विशाल योजना एमाले पार्टीले तयार पार्नेछ। मध्य पहाडी क्षेत्र भ्रमणपछि एमाले नेताहरूको निष्कर्ष के रह्यो त्यो यहाँहरूमाझ छोड्दै सुनाउँदै म बिदा हुन्छु। नमस्कार।
नेकपा एमालेप्रति असाधारण अपेक्षा, भरोसा र आकर्षण रहेको हामीले पायौँ।
एमालेको तर्फबाट अब हामी मध्य पहाडी क्षेत्रको आर्थिक सामाजिक समृद्धिको एउटा विशाल एउटा चाहिँ प्रोजेक्ट परियोजना अब हामी बनाउँछौँ।
विशेष गरी हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूप्रति सबै उमेर समूहका मानिसहरूमा असाधारण आकर्षण छ।
हामीले थेसिस बनायौँ। यो थेसिसलाई अब यसलाई डाटाहरू सङ्कलन गऱ्यौँ। थेसिसका सबै डेटाहरू आए। अब यसलाई काठमाडौँमा बसेर संश्लेषण गर्छौँ, विश्लेषण गर्छौँ र यसलाई एउटा डकुमेन्टेसन गर्छौँ र यो मध्य पहाडी क्षेत्रको विशाल सम्भावनाको प्रोजेक्ट हुन्छ।
नेकपा एमालेको हातमा यो मुलुकको शासनको बागडोर जानुपर्छ र केपी शर्मा ओलीले मुलुकको नेतृत्व गर्नुपर्छ। अनि मात्रै हामीले भोगेका समस्याहरू समाधान हुनेछन्, अनि मात्रै देशले सुख, शान्ति र समृद्धिको यात्रा तय गर्ने अवसर प्राप्त गर्नेछ भनेर त्यो प्रकारको विश्वास, एउटा चाहिँ असाधारण विश्वास रहेको हामीले पायौँ।